अफिसियलमा यहाँहरू सबैजनालाई स्वागत छ र I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। र आज चाहिँ मैले भिडियो के लिएर आएको छु भने अस्ति म मामालाई गएको भिडियो चाहिँ अलिकति तपाईँहरूको साममा त पोस्ट गर्न मतलब भिडियोसम्म भिडियो राख्न अलिकति बाँकी थियो, हो त त्यत्तिकै रकै थियो नि त। अनि आज चाहिँ हो त्यो भिडियो म तपाईँहरूलाई देखाउन गइरहेकी छु र कस्तो के देखाउन गइरहेकी छु तपाईँहरू हेर्दै गर्नुहोला मिना अफिसियल र अन्तिम समय हेरेर लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके, म अब चाहिँ बाँकी रहेको भिडियो स्टार्ट गर्न गइरहेकी छु। सो गाइज, अब हामी चाहिँ निगुरो टिप्न जाँदैछौँ होइन। अनि यहाँ मामला छेउमा यहाँ चाहिँ बाँसघारी छ यो बगरमा, अनि यहाँ चाहिँ निगुरो पाउँछ है। अनि त्यसपछि हामी जाँदैछौँ निगुरो टिप्नलाई, हामी सबैजना जाँदैछौँ। अब हामी कति निगुरो ल्याउँदा रहेछौँ त्यहाँबाट। अनि यहाँ चाहिँ फेरि आँपको रुख छ, हेर्न सक्नुहुन्छ आँपको रुख। तर यहाँ अहिले उसबाट मोबाइलबाट चाहिँ देखिएन कि देखेन। लौ आँप भी पाक्छु काए, आँप पनि पाकिसकेको छ। ल
गाइस खाने भए आउनु होला।
जुठो खुवाएर सकिने फुपूले, मिठो पो भयो त नि। ए मैले अर्को आँप भेटाएँ, यहाँको आँप पाकिसकेको छ।
किराले खायो के हो त? किराले के गर्छ? आफू त भएको गुडको किराले। मलाई त मुख लाग्दैन यो त, कस्तो गुगु बनाउँछ पहिले पहिले त। गाइस खोलाका छेउमा त आँप फ्रीमा हो, पैसा लाग्दैन। आउँदा हुन्छ। अब हामी निगुरो टिप्दैछौँ पत्तीको जङ्गलमा।
आँप पनि खाइयो, अनि आँप पनि खाइसकियो है। कसले टिप्दै थियो, कराउनु पर्थ्यो नि त, अर्काको बारीमा आएर निगुरो टिप्दा फेरि होइन भन्नु त। अब सब्जीको अनिकालमा अर्काको बारीमा आएर यसरी निगुरो टिप्न पाइन्छ, यो के सरकारी हो भनेर कराउन सकेनौ तिमीले। सो अब म चाहिँ निगुरो टिप्दैछु। यहाँ चाहिँ बाँसघारी नै बाँसघारी छ, यस्तो छ सुनसान जग्गा। अब टिप्न गइरहेको छु, हेर्नुहोस्। यो कुन्चीले निगुरो सबै टिपेछ है, घरमा कोही नभएको बेलामा। अनि खासै त्यति रोइने रहेछ, नभए यहाँनिर त धेरै नै निगुरो निक्लिन्थ्यो। निकै छ परसम्म, ऊ परसम्म छ। यहाँ चाहिँ जति पानी पर्छ त्यति निगुरो पलाइहाल्छ। मजाले टिप निगुरो। मामु यस छोरी तिमी पनि टिप्ने हो? हजुर पनि टिपिस्यो। आमी हो, छोरीले पो मजाले टिप्छ। हजुर ऊ मेरो फुपूजी ऊ पर टिप्दै हुनुहुन्छ। सकिछिन् आमैले? त्यता मात्र टिपेको छ, यता त रहेछ त अलिअलि। अब के गर्नु, त्यस्तै हो। सबै टिपिसकेका छन् है, त्यही भएर निगुरो चाहिँ खासै रहन्छ। एक थाक पनि मरेर पुग्छ कि भन्ने आशा छ है। अब यस्तै हो, एक थाक त पुग्छ होला है दिदी।
छ। मैले टिपेको यति छ।
शिला खोजे जस्तो खोज्नु परेको छ निगुरो। बल्ले बल्ले यो दिल चोरो कसले। सो गाइस हेरिहाल्नुभयो, हामीले निगुरो यति टिप्यौँ, साथसाथै काँक्रा पनि टिप्यौँ है। अब अर्ग्यानिक काँक्रा यतिले त हामीलाई इनफ हुन्छ एक छाक। चट्टसँगले आलु मिसाएर पकाउनुपर्छ। अब हामी केलाउँछौँ अनि चट्टसँगले खानेछौँ आफ्नो बारीको निगुरोको साग। हामीले चाहिँ साग केलाउन लाग्यौँ। अब खाना बनाउनको लागि तयारी गर्ने बेला भइसकिसक्यो नि त। अनि अब हामी चाहिँ अब साग केलाउन को आउँछ?
पाहुना आउँदैछ नि, त्यही भएर छिटो गरेको।
ज्वाइँ आउनुहुन्छ नि त।
ए।
ज्वाइँले मासु खानुहुन्न, त्यही भएर निगुरो टिपेर ल्याएको, पाउँदैन बजारमा।
साह्रै साह्रै ज्ञानी हुनुहुन्छ ज्वाइँ, माछा मासु त हेर्दै हेर्नुहुन्न, दुई हातले भेट्नु भने चाहिँ है खानुहुन्छ, तर
एक हातले चाहिँ खानु।
हेर्नुहुन्न। यस्तै छ। अब धमाधम हामी चाहिँ साग केलाउन लाग्यौँ गाइस, हेर्दै गर्नुहोला मिना अफिसियल। ओके बुवा आमासँग डर लाग्छ?
आइया गर्दै डराउँछु नि,
बुवा यता हेरेर भन्नु न,
डराउँछु, कुट्छे।
कुट्नुहुन्छ? बिचरा यो बुढासँग कुट्नुहुन्छ
कुट्छे।
हो आमा?
होइन, त्यसै पग्ला कुरा न।
पग्ला कुरा हो बिचरा, किन कुट्नु होइन बुढो मान्छेलाई किन? हाम्रो बुवा भन्न पाएँ भन्दैमै जे पाए त्यही बोल्नुहुन्छ।
काकी छोरी भन्दैमा ल्याएर काकी छोरी ल्याएर त्यसरी जताभावी पग्लै कुरा
हजुर हजुर,